गुड न्यूज सधैँ on. Brought to you by Ncell.
विद्युतीय सवारी प्रयोग नेपालमा व्यापक बन्दै गइरहेको छ। नाडा अटो सो 2024 मा पनि विद्युतीय सवारीको विशेष आकर्षण छ। स्टलहरु मध्ये 70% भन्दा बढी विद्युतीय सवारीको बाहुल्यता नाडा अटो सोमा रहेको छ। दुई पांग्रेदेखि चार पांग्रे विद्युतीय सवारीमा ग्राहकको रुचि बढ्दो क्रममा रहेको व्यवसायीहरू बताउँछन्। सहज बैंकिङ सुविधा, पेट्रोल डिजलको मूल्यमा भइरहने वृद्धि, वातावरणप्रतिको सचेतना, मर्मत सम्भारमा कम खर्च र विश्वव्यापी ट्रेन्डमा इलेक्ट्रिक सवारी बढ्दो प्रयोग लगायतका कारण विद्युतीय सवारीमा आकर्षण बढेको व्यवसायीहरूको अनुभव छ। पेट्रोलियम पदार्थको प्रयोगबाट औसत 10 देखि 15 रुपैयाँ प्रति किलोमिटर खर्च लाग्छ भने इभी सवारी प्रयोग गर्दा 2 देखि 3 रुपैयाँ प्रति किलोमिटर मात्र खर्च आउने गरेको छ। पेट्रोल वा डिजल सवारीमा करिब 6000 पिस मुभिङ पार्ट्सको प्रयोग भएको हुन्छ भने इलेक्ट्रिक कारमा जम्मा 20वटा मात्रै मुभिङ पार्ट्सको प्रयोग भएकाले मेन्टेनेन्स कस्ट कम पर्न जान्छ। अझ डाइरेक्ट ड्राइभ ट्रान्समिसनको प्रयोग हुने भएकाले काठमाडौँमा हुने ट्राफिक जाममा ग्यासोलिन सवारी भन्दा इभी निकै आरामदायी मानिन्छ।
ड्राइभ गर्ने एकदमै सजिलो। काठमाडौँ जस्तो बिजी रोडमा हजुरको सिङ्गल फुट भनेको यसमा क्लच फ्री ड्राइभ हुन्छ। सिङ्गल फुटमा चलाउँदा एकदमै सजिलो हुन्छ काठमाडौँ जस्तो जाममा। अनि अर्को भनेको चाहिँ हजुरको अपरेटिङ कस्ट। अब आइसको अपरेटिङ कस्ट हेर्नुहुन्छ भने 15 रुपियाँ पर किलोमिटर पर्छ भने इभीको 1.5 रुपियाँदेखि 2 रुपियाँ म्याक्सिमम् पर्छ, त्यो भयो। अनि मुभिङ पार्ट्सहरू एकदमै कम हुने भएको भएर मेन्टेनेन्स कस्टहरू पनि कम आउँछ।
मेजर अट्र्याक्सन चाहिँ क्रेटातिरै गएको छ सबै कस्टमरहरूको। उहाँहरूको इच्छा पनि क्रेटा हेर्ने, टेस्ट ड्राइभ गर्ने नै छ होइन। त्यही कारणले गर्दाखेरि अब हामीलाई चाहिँ मार्केट जुन इभीको मार्केट बढिरहेछ, त्यसले पनि हाम्रो इभी मोडलहरूलाई पुस गर्न हेल्प गरिरहेछ भनेदेखि हाम्रो नयाँ मोडलहरू पेट्रोलमा जुन नयाँ मोडलहरू आएको छ त्यसले गर्दा पनि हाम्रो अट्र्याक्सन यहाँ कस्टमरको बिच बढेको देखिन्छ।
उसो त नेपालमा विद्युतीय सवारीका लागि चाहिने पर्याप्त चार्जिङ स्टेसन अभाव छ। निजी सवारी घरमै चार्ज गर्न मिले पनि सार्वजनिक सवारीका लागि पर्याप्त चार्जिङ स्टेसन बनिसकेका छैनन्। नेपाल विद्युत प्राधिकरणले मुलुकका विभिन्न ठाउँमा 62वटा इभी चार्जिङ स्टेसन निर्माण गरेको छ। निजी सवारी मार्फत लामो दूरीमा यात्रा गर्नु परेमा समस्या रहेकाले विद्युतीय सवारी साधन बिक्री गरिरहेका कम्पनीका विक्रेताले मुलुकका प्रमुख सहरहरूमा धमाधम चार्जिङ स्टेसन निर्माण गर्न थालेका छन्। विद्युतीय गाडीको आक्रामक बजार विस्तार गरिरहेका एमजी, बीवाईडी, टाटा लगायतका ब्रान्डले चार्जिङ स्टेसन निर्माणलाई पनि तीव्रता दिएका छन्।
कि इभीमा त हामीलाई त फ्युलदेखि लिएर सर्भिसिङदेखि लिएर प्रफिट आयो, तर अल्टिमेटली कस्टमर्सलाई के चाहिन्छ भने चाहिँ रेन्ज चाहिन्छ, चार्जिङ स्टेसन चाहिन्छ र त्यसको लागि हामीले सबभन्दा फर्स्ट मुभरमै हामीले इन गर्दाखेरिमा हाम्रो अहिलेसम्म 30वटा चार्जिङ स्टेसन भइसकेको छ र यो वर्षको अन्तिममा हामीले 50 प्लस गर्ने चार्जिङ स्टेसनको प्लान छ नेपालभरिमा, जसले गर्दा के हुन्छ भने चाहिँ एभ्री किलोमिटरको रेन्जमा कस्टमर्सको जो रेन्जको उनीहरूको एउटा कन्फ्युजन हुन्छ या डर हुन्छ, त्यो चिजलाई त्यो चार्जिङ स्टेसनले कभरअप गर्छ भनेर।
विद्युतीय सवारी साधनहरूमा चार पाङ्ग्रे सवारी साधन बाहेक 2 तथा 3 पाङ्ग्रे मोटरसाइकल, स्कुटर तथा मोपेड प्रयोगकर्ताहरू पनि बढेका छन्। तर विद्युतीय सवारीको प्रयोग लोकप्रिय बन्दै गर्दा सरकारी नियमन भने कमजोर देखिएको छ। कानुन निर्माणको विषयदेखि विद्युतीय सवारी साधनको भाडा दर कायम गर्न सकेको छैन। ब्याट्री व्यवस्थापनको विषयमा पनि सर्वोच्च अदालतले 2080 वैशाखमा समिति बनाउन सरकारलाई आदेश दिएको थियो, तर उक्त आदेश जारी भएको करिब 16 महिनामा पनि समिति गठन भएको छैन। वार्षिक अर्बौं रुपैयाँ मुलुकबाट इन्धनका लागि बाहिरिने क्रम रोक्न र सरकारले सन् 2030 भित्र 50% इभी सञ्चालन गर्ने प्रतिबद्धता जनाएको अवस्थामा वार्षिक अर्बौं रुपैयाँ मुलुकबाट इन्धनका लागि बाहिरिने क्रम रोक्न र सरकारले सन् 2030 भित्र 50% इभी सञ्चालन गर्ने प्रतिबद्धता जनाएको अवस्थामा पेन्डिङमा रहेका विषयमा सरकारकै पहल कदमी आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।